अनि आज प्रार्थनामा पनि हामीले जान्नुपर्ने कुरा चाहिँ यही नै हो, हाम्रो परमेश्वर हृदयलाई जान्नुहुन्छ। तपाईको हृदयमा के छ, मेरो हृदयमा के छ, सो कुरालाई जान्नुहुन्छ। आज तपाईको प्रार्थना सुनाइ भएको छैन, आज तपाईको अर्जबिन्ती सुनाइ भएको छैन, आज तपाईको पुकारा सुनाइ भएको छैन भने कतै तपाईको हृदयमा पो समस्या छ कि, कतै तपाईको हृदयमा पो। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन, सुन्दर समय जो म परमेश्वरले हामीलाई दिनुभएको छ अनि यो दिन र यो मौकाको लागि फेरि पनि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आजको दिन हाम्रो निम्ति धन्यवाद दिने धेरैवटा कारण अनि प्रार्थना गर्ने धेरैवटा कारणहरू छ, किनभने हामीले नयाँ दिनलाई पाएका छौँ, नयाँ आनन्द, नयाँ शान्तिलाई पाएका छौँ। कतिवटा परिस्थितिहरू गाह्रो छ होला, कतिवटा परिस्थितिहरूमा बिग्रेको होला, हामी धेरैवटा कुरामा चिन्तामा, फिक्रीमा अनि डरमा जिउँदैछौँ होला। तर यो घडी हामी परमेश्वरसँग धन्यवादी हुन सक्छौँ, किनभने परमेश्वरले हामीलाई नयाँ कुरा दिनुभएको छ। अनि बाइबल धर्मशास्त्रले भन्छ हरेक नयाँ बिहानी परमेश्वरले हामीलाई नयाँ ताजगी, नयाँ आशिष अनि नयाँ अनुग्रह लिकन आउनुहुनेछ। अनि आजको दिनमा हामी बाइबल धर्मशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयलाई हामी सिक्नेछौँ। वास्तवमै परमेश्वरले कस्तो प्रार्थनालाई सुन्नुहुन्न, वास्तवमा परमेश्वरको कानमा कुन प्रार्थना पुग्दैन, परमेश्वरले कुन प्रार्थनाको उत्तर दिनुहुन्न भन्ने कुरालाई आजको दिनमा हामी विचार गर्नेछौँ। आज धेरै मानिस प्रार्थना गर्छन्, धेरै मानिसले परमेश्वरलाई पुकारा गर्छन्, धेरै मानिस परमेश्वरसँग रोइ कराई गर्छन्, धेरै मानिस परमेश्वरसँग अर्जबिन्ती गरिकन स्वर्गको आशिषले भरिन चाहन्छन्, तर परमेश्वरले ती प्रार्थनाको उत्तर सुन्नुभएको अथवा दिनुभएको हामी पाउँदैनौँ। किन मानिसहरूको प्रार्थनाको उत्तर आउँदैन? किन तपाईँ र मैले गरेको प्रार्थनाको उत्तर परमेश्वरले नदिनु भएको होला? के हाम्रो परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएन? के हाम्रो परमेश्वरले हामीले गरेका अनि हाम्रा प्रार्थनाका अर्जबिन्तीहरूलाई उहाँले ध्यानै दिनु भएन? किन तपाईँको जीवनमा, मेरो जीवनमा यी कुराहरू हुँदै जाँदैछ? आजको दिन हामी विचार गरौँ, किनभने बाइबल धर्मशास्त्रले कस्तो प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्न, कस्तो प्रार्थना, कस्तो अर्जबिन्तीलाई परमेश्वरले ध्यान दिनुहुन्न भनेर प्रष्ट लेखेको हामी पाउँदछौँ। अनि आजको दिन तपाईँ र मेरो जीवन, आजको दिन तपाईँ र मेरो हृदय, आजको दिन तपाईँ र मेरो परिस्थितिहरूलाई बदल्नको निम्ति परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुनेछ। आजको दिनमा हामी बाइबल धर्मशास्त्रका केही खण्डहरूलाई हामी याद गर्नेछौँ, जुन खण्डहरूले तपाईँ र मलाई वास्तवमै प्रार्थना गर्नको निम्ति कस्तो खालको प्रार्थना गर्दै गर्दा तपाईँ र मेरो जीवनमा आशिष आउँछ, कस्तो खालको प्रार्थना गर्दै गर्दा परमेश्वरले त्यो प्रार्थनामा ध्यान दिनुहुन्न, सो कुरालाई आजको दिनमा हामी विचार गर्नेछौँ। आजको दिनमा बाइबल धर्मशास्त्रमा लुकाको पुस्तक 18 अध्याय जसको 14 अनि 15 पदमा गएर हामी 14 पदलाई हामी ध्यान दिइकन हेर्नेछौँ। अनि जुन कुराले तपाईँ र मेरो जीवनमा एउटा नयाँ बाटोलाई खोल्नेछ, एउटा नयाँ ढोकालाई खोल्नेछ, एउटा प्रार्थना गर्ने नयाँ उद्देश्यलाई तयार गर्नेछ। धेरैपल्ट हामी प्रार्थना गर्छौँ तर उत्तर आउँदैन, धेरैपल्ट हामी माग्छौँ तर पाउँदैनौँ, धेरैपल्ट परमेश्वरलाई घचघचाउँछौँ तर हाम्रो जीवनमा ती कुरा हुन जाँदैन। किन भएन सो कुरालाई आजको दिनमा हामी विचार गर्नेछौँ। बाइबल धर्मशास्त्रमा जब तपाईँले लुका 18 अध्याय जसको 14 तपाईँ जानुहुन्छ, यसरी लेखेको छ, म तिमीलाई भन्दछु यो मानिस त्यस अर्काभन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो, किनभने हरेक जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ भनेर लेखेको छ। हेर्नुहोस् है, यो वचन खण्ड जब तपाईँले पाठ गर्नुहुन्छ, जब यो वचन खण्ड तपाईँको जीवनमा आउँछ, यसलाई मनन गर्नुहोस् मेरो प्रिय मित्र। तपाईँ कति समय प्रार्थना गर्नुहुन्छ, तपाईँको कति समय उपवास बस्नुहुन्छ अनि तपाईँ के गर्नुहुन्छले फरक पार्दैन, तर तपाईँको हृदय के छ सो कुराले फरक पार्दछ। तपाईँको प्रार्थना चाहिँ तपाईँको हृदयसँग सम्बन्धित कुरा हो, किनभने बाइबल धर्मशास्त्रले बताएको एउटा कुरा, मानिसले मुहार हेर्छ, मानिसले प्रकृति हेर्छ, अवस्था हेर्छ, तपाईँले दिँदै गरेको कुरालाई हेर्छ, तर स्वर्गले चाहिँ तपाईँको हृदयलाई हेर्छ। किनभने जब परमेश्वरले शमूएलको जीवनमा बोल्नु भएको थियो, जब परमेश्वरले दाउदलाई राजा अभिषेक गर्ने परिस्थितिहरू आउँदै थियो, किनभने यहाँनिर साउलले पाप गरेको छ, अब साउलले राजालाई, साउलको राज्य गद्दीलाई हटाइकन अर्को एउटा धर्मी व्यक्तिलाई परमेश्वरले त्यहाँनिर खडा गर्ने निर्णय बनाउनु भएको छ। अनि परमेश्वरले भन्नुभयो, जाऊ गएर तिमी यिशैको घरमा जाऊ अनि यिशैको छोरालाई राजा अभिषेक गर। अनि जब शमूएल यिशैको घरमा गएको छ, जाँदै गर्दाखेरि परमेश्वरले त्यहाँनिर अरू धेरै मानिसहरू त्यहाँनिर यिशैका छोराहरूलाई त्यहाँनिर जम्मा गर्नुभयो। अनि शमूएललाई लाग्दै गरेको कुरा चाहिँ एकदमै बलियो, एकदमै ओहदामा के अरे अल्को भएको, शरीरहरूको ढाँचा एकदमै मिलेको व्यक्ति, अनि जसलाई चाहिँ उसले राजाभिषेक गर्न खोज्दै थियो। तर परमेश्वरले भन्नुभयो, साउल तिमी चाहिँ रूप हेर्दछौ, म चाहिँ हृदय हेर्दछु भनिकन परमेश्वरले बोल्नुभयो। अनि आज प्रार्थनामा पनि हामीले जान्नुपर्ने कुरा चाहिँ यही नै हो। हाम्रो परमेश्वर हृदयलाई जान्नुहुन्छ। तपाईँको हृदयमा के छ, मेरो हृदयमा के छ, सो कुरालाई जान्नुहुन्छ। आज तपाईँको प्रार्थना सुनाइ भएको छैन, आज तपाईँको अर्जबिन्ती सुनाइ भएको छैन, आज तपाईँको पुकारा सुनाइ भएको छैन भने कतै तपाईँको हृदयमा पो समस्या छ कि, कतै तपाईँको हृदयमा पो कसैलाई तपाईँ होच्याउँदै हुनुहुन्छ कि, तपाईँ उच्च र निचको कुरा गर्दै हुनुहुन्छ कि, तपाईँ आफूलाई उचाल्ने काम तपाईँ गर्दै हुनुहुन्छ कि, म, मेरो र मैले गरेका भन्ने कुराहरू तपाईँभित्र आउँदैछ भनेदेखि मेरो प्रिय मित्र, यसले तपाईँको जीवन अनि तपाईँको परिस्थितिलाई बदल्न सक्दैन। यस्तो प्रार्थना जुन प्रार्थनाले तपाईँलाई उचाल्दैछ, जुन प्रार्थनाले तपाईँको महिमा गर्दैछ, त्यो प्रार्थनाले वास्तवमै उत्तर कहिले पनि लिएर आउँदैन। किनभनेदेखि तपाईँले लुकाको पुस्तक 18 अध्यायको जब तपाईँ 9 देखि 13 सम्म हेर्नुहुन्छ भने प्रार्थनामा पारिएको प्रभाव, प्रार्थना गर्दै गर्दा परमेश्वरको उपस्थितिमा जाँदा कस्तो हृदय हुनुपर्छ यहाँनिर लेखेको छ। जब यहाँनिर फरिसी र कर उठाउनेको दृष्टान्त भनेर यहाँनिर प्रभुले बताउनुहुन्छ अनि 9बाट यसरी सुरु गर्नुहुन्छ। लुका 18:9, आफैमाथि भरोसा राख्ने र आफैलाई धर्मी ठानी अरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भयो। दुईजना मानिसहरू प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी अनि अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धोता, अन्याय, व्यभिचार अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्छु, मैले पाएको सबै थोकको म दशांश दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाइकन यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। आमेन। हेर्नुहोस् है, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। एउटा प्रार्थना, एकजना प्रार्थना गर्नेको व्यक्ति जम्मा दुई शब्द छ, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। तर अर्को प्रार्थना गर्ने व्यक्ति जसले आफूले आफूलाई धर्मी सम्झिन्छ, उसले धेरैवटा शब्दहरू राख्छ। प्रभु, म त अरू जस्तो छैन, म त प्रार्थना गर्न समय समयमा आइरहन्छु, मैले कमाएका रुपियाँ पैसाबाट म दशांश दिइरहन्छु, म हप्ता हप्तामा उपवास बसिरहन्छु, तपाईँले गरेका हरेक कुरालाई म धन्यवाद दिन्छु, म अरू जस्तो धुता छैन, म अरूको अन्याय गर्दिनँ, म व्यभिचारमा जाँदिनँ, म अशुद्धतामा जिउँदिनँ, म पवित्रताको जीवन दिन्छु, म दशांश अनि हर एक कुरामा प्रभु तपाईँसँग योग्य जीवन जिएको छु भनिकन एकजनाले बताउँदै गरेको छ। एकजनाले आफ्नो महिमा गर्दैछ, प्रभु म त यस्तो हो नि, मैले त यस्तो गरेको छु नि, म त यस्तो जीवन जिउँछु नि भनिकन एकजनाले आफ्नो महिमा गर्दैछ। अर्को एकजना व्यक्ति जो साह्रै नै पापी थियो, साह्रै नै अधर्मी थियो, अनि उसले चाहिँ एउटै कुरा बोल्यो, प्रभु म पापीमाथि दया गर्नुहोस्। वास्तवमै परमेश्वरले नि त्यो हृदयलाई चाहनुहुन्छ जसले आफ्नो पापलाई स्वीकार गर्छ, जसले परमेश्वरको उपस्थितिमा गइकन आफूलाई भन्छ, प्रभु मैले तपाईँको विरुद्ध पाप गरेको छु, मैले तपाईँको राज्यको विरुद्ध पाप गरेको छु, तपाईँको स्वर्गको विरुद्ध पाप गरेको छु, तपाईँको विधि अनि व्यवस्थाको विरुद्ध पाप गरेको छु भनिकन जो कसैले आफूले आफूलाई भोच्याउँछ भनेदेखि त्यो स्वर्ग राज्यमा उच्च ठहरिनेछ। जसले आफूले आफूलाई संसारमा बढाउँछ त्यो स्वर्ग राज्यमा नीच ठहराइनेछ भनिकन बाइबल धर्मशास्त्रले बताउँदछ। त्यसकारण मेरो प्रिय मित्र, आज मैले तपाईँलाई दोस्याएको होइन, आज मैले तपाईँलाई उत्साह दिन चाहेँ। मेरो प्रिय मित्र, तपाईँको प्रार्थना सुनाइ भएको छैन, तपाईँको अर्जबिन्ती सुनाइ भएको छैन, तपाईँको प्रार्थनामा परमेश्वरले कान थाप्नु भएको छैन भने कतै तपाईँको हृदयमा केही समस्या छ कि आज विचार गर्नुहोस्। यसको अर्थ यो नसम्झिनुहोस् कि मैले मेरो प्रार्थनाको विषय राखेको थिएँ त्यसकारण पास्टरले यस्तो वचन ल्याउँदैछ। होइन मेरो प्रिय मित्र, मैले तपाईँलाई घोचेर मलाई के फाइदा हुन्छ र, मैले तपाईँको विरुद्ध बोलेर मलाई के फाइदा हुन्छ र? तर परमेश्वरको वचनले त हामीलाई यसरी भन्छ, मेरो जीवनमा पनि मैले गरेका धेरै प्रार्थनाहरूको उत्तर आएको छैन, किनभने मेरो जीवनमा भएको अहमताले, म भित्र भएको अहङ्कारले, म भित्र भएको मेरो आफ्नै एउटा सांसारिक धर्मीपनको स्वभावले धेरैपल्ट मलाई छोपेको छ। जस कारणवश मैले पनि मेरो जीवनमा एउटा कुरा थाहा गरेको, र हामीले धेरै मानिसहरूको गवाही सुन्दै गर्दा पनि, बाइबल धर्मशास्त्रलाई पाठ गर्दै गर्दा पनि सिकेको एउटा महत्त्वपूर्ण कुरा, यदि हामी आफूले आफूलाई उचाल्दैछौँ भने हामी होच्याइनेछौँ। तर यदि हामी परमेश्वरलाई उचाल्छौँ भनेदेखि, जसरी त्यो पापी एउटा कर उठाउने व्यक्तिले जस्तै गरी आफूले आफूलाई परमप्रभुसँग दयाको चाहना गर्छौँ भने मेरो परमेश्वरले, तपाईँको परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुनेछ अनि उत्तर दिनुहुनेछ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण आजको दिन तपाईँ र म कस्तो जीवन जिउँदैछौँ, आजको दिन तपाईँ र मेरो हृदय कस्तो प्रकारको छ, आज एकचोटि जाँचेर हेर्नुहोस्। किनभने हामीले प्रार्थना गरेको वर्षौँ भयो, हामीले उपवास बसेको वर्षौँ भयो, हामीले अर्जबिन्ती चढाएको वर्षौँ भयो, तर उत्तर आउँदैन। परिस्थिति झन बिग्रेर झन बिग्रेर झन बिग्रेर जाँदैछ। अनि आजको दिनमा आफूले आफूलाई जाँचेर हेर्नुहोस्। हामी धेरैपल्ट अरूलाई दोस्याउँदै गर्छौँ, यसको कारण भएको होला, त्यसको कारण भएको होला, फलानुले गर्दा भयो होला, तिलानुले गर्दा भयो होला। आज हामी यस्ता धेरैवटा कुरा गर्छौँ। तर मेरो प्रिय मित्र, आज म तपाईँलाई उत्साह दिन चाहन्छु, कसैले गर्दा केही भएको होइन। किनभने तपाईँको प्रार्थनाको उत्तर अरूको कारण रोकिँदैन। तपाईँको प्रार्थनाको उत्तर नि तपाईँको व्यक्तिगत कारणले गर्दा, मेरो प्रार्थनाको उत्तर मेरो व्यक्तिगत कारणले गर्दा मात्रै रोकिन सक्छ। किनभने परमेश्वरको वचनले यसरी भन्छ है, बाबुले खाएको अमिलो अङ्गुरले छोराको दाँत कुडिँदैन भनेर बाइबलले भन्छ। आमाले खाएको अमिलो अङ्गुरले छोराको दाँत कुडिँदैन भनिकन बाइबलले बोल्छ। अनि बाइबलमा नि अरूले फलानुले गरेको पापको सजाय तपाईँले पाउनुहुन्न अनि तपाईँले गरेको पापको सजाय फलानुले नि पाउँदैन। त्यसकारण हामीले जे गरेका छौँ, हामी जस्तो जीवन जिएका छौँ, त्यस्तै प्रतिफल तपाईँ र मैले पाउँछौँ भनिकन बाइबल धर्मशास्त्रले बोल्दछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु। तपाईँलाई मैले निराश बनाउन खोजेको होइन। तपाईँले चाहिँ परमेश्वरको उपस्थितिमा नजानुहोस्, अब तपाईँको प्रार्थना सुनाइ हुँदैन भन्न खोजेको होइन, तर तपाईँको प्रार्थना सुनाइ हुनको लागि तपाईँले यी प्रक्रियाहरूलाई अपनाउनुपर्छ। तपाईँ यसरी प्रार्थनामा जानुहोस् भनिकन मैले तपाईँलाई बताउन खोजेको। भजन सङ्ग्रह 66 अध्याय जसको 17, 18, 19 पदमा जब तपाईँ जानुहुन्छ भने त्यहाँ पनि प्रार्थना, कस्तो प्रार्थना प्रभुले सुन्नुहुन्न, कस्तो व्यक्तिको हृदयलाई परमेश्वरले मन पराउनुहुन्न, सो कुरालाई देख्नु भएको छ। यहाँ यसरी लेखेको छ भजन सङ्ग्रह 66 अध्याय जसको 17, 18, 19 पद, मैले मेरो मुखले उहाँको पुकारा गरेँ र मेरो जिब्रोबाट उहाँको स्तुति भयो। यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन, तर साँच्चै नै परमेश्वरले सुन्नुभएको छ। उहाँले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ भनिकन लेखेको छ। हेर्नुहोस् है त मेरो प्रिय मित्र, यो वचन तपाईँको लागि हो। यो वचन परमेश्वरले आजभन्दा हजारौँ वर्ष अगाडि तपाईँको लागि भनेर लेखेर राख्नुभएको, मेरो लागि भनेर लेखेर राख्नुभएको, यो उहाँको प्रतिज्ञा हो। भजन लेखकले प्रष्टसँग बताउनुहुन्छ, हे मेरो परमेश्वर, मैले पुकारा गरेँ, मेरो जिब्रोले तपाईँको स्तुति भएको छ। हेर्नुहोस् है, तपाईँको पुकारा भएको छ, तपाईँले पुकारा गर्नुभएको छ, तपाईँको जिब्रोले परमेश्वरको स्तुति गर्नुभएको छ। र अर्को दोस्रो महत्त्वपूर्ण कुरा यहाँनिर 18 को अन्ततिर उहाँले बताउनुहुन्छ, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन। अनि आज परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएन। आज तपाईँको अनि मेरो प्रार्थना, मण्डलीको प्रार्थना, हाम्रो जातिको प्रार्थना सुन्नु भएन भनेदेखि नि कतै हामीभित्र अधर्मलाई आश्रय त दिएका छैनौँ, हामीभित्र घमण्ड, अहङ्कार र विभिन्न प्रकारका संसारिक तत्त्वलाई हामीले आश्रय त दिएका छैनौँ। आज विचार गरेर हेर्नुहोस्, किनभने परमप्रभु परमेश्वर जो तपाईँको अनि मेरो हृदयलाई जान्ने परमेश्वर हुनुहुन्छ, उहाँले नि उहाँको अगाडि हामी झुट बोल्न सक्दैनौँ। हामीले हप्ता दिनभरि पाप गरेर हामी घरको कुनाभित्र बसेर सबै अधर्म र अधार्मिकतामा जिएर मण्डलीमा एक दिन गएको धार्मिकताले हामीलाई पवित्र तुल्याउन सक्दैन। मेरो प्रिय मित्र, मन्दिरमा त हामी पूजा गर्न जाने हो, मन्दिरमा त हामी प्रशंसा गर्न जाने हो, मन्दिरमा त तपाईँले हप्ता दिनभरि जिएको दशांश बोकिकन जाने हो। दशांशको अर्थ रुपियाँ पैसा होइन, दशांशको अर्थ तपाईँको हृदय हो मेरो प्रिय मित्र। किनभने परमेश्वरले चाहेको चाहिँ पैसा होइन, परमेश्वरले चाहेको चाहिँ तपाईँको आर्थिक कुराहरू होइन, तर परमेश्वरले चाहेको तपाईँको हृदय हो। जब तपाईँ हृदयको दशांश, पवित्र हृदयको दशांश, आज्ञाकारी हृदयको दशांश, परमेश्वरलाई मनपर्ने हृदयको दशांश दिकन तपाईँ परमेश्वरको वेदीमा जानुहुन्छ भने के तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्न र? सुन्नुहुन्छ नि मेरो प्रिय मित्र। तर यदि कहीँ सुनाइ भएको छैन भनेदेखि आज हामीले विचार गर्नुपर्छ, कतै हाम्रो हृदयमा हामीले अधर्मलाई आश्रय त दिएका छैनौँ, हामी अधार्मिकतामा जिएका त छैनौँ। एकचोटि विचार गर्नुहोस्। यसको अर्थ यो होइन तपाईँको प्रार्थना सुनाइ भएको छैन अनि तपाईँ पापमा जिउँदै हुनुहुन्छ भनेर मैले भन्न खोजेको होइन। बाइबल धर्मशास्त्रमा दानियलको प्रार्थनालाई नि 21 दिनसँग रोकियो भनेर बाइबलमा लेख्न पाउँछ। परमेश्वरले त दानियलको प्रार्थना सुन्नुभयो, तर फारसको राजकुमारले, शैतानको दूतले त्यो कुरालाई पक्रिराख्यो भनेर पनि बाइबलमा हामीले लेखेको पाउँदछौँ। अनि आज हामीले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, हाम्रो प्रार्थनाको बीचमा कतै पाप र अधर्मले मौका त पाएको छैन, किनभने पाप र अधर्मको मौकाले तपाईँ र मेरो जीवनलाई बन्धन गरिदिन्छ। पाप र अधर्मले तपाईँ र मेरो प्रार्थनालाई रोकिदिन्छ। व्यवस्थाको पुस्तक 1 अध्याय जसको 45 पदमा गएर तपाईँले हेर्नुभयो भने, व्यवस्था 1 अध्याय जसको 45, अनि तिनीहरू फर्केर आए परमप्रभुको सामुन्ने रोयो, तर उहाँले तिमीहरूको रोदन सुन्नु भएन र ध्यान पनि दिनु भएन भनेर लेखेको छ। आज हामी प्रार्थनामा रुन्छौँ, कराउँछौँ, प्रभुसँग पुकारा गर्छौँ, प्रभु मलाई भएन, मलाई गाह्रो पर्यो, मेरो जीवन बिग्रिँदैछ, म नासिँदैछु। तर बाइबलले भन्छ उहाँको रोदनलाई परमेश्वरले सुन्नु भएन। किन सुन्नु भएन? किनभने इजरायलीहरूको हृदयमा नै पाप थियो। उनीहरूले परमेश्वरको विधि र व्यवस्थालाई होइन, उनीहरूले आफैलाई उचाल्न चाहन्थे। आजको दिनमा धेरैवटा मण्डलीमा, धेरैवटा विश्वासी जीवनमा, धेरैवटा अग्रजहरूको जीवनमा, हामी जस्ता मानिसहरूको जीवनमा यो कुराले धेरै हाबी भएको छ। हामी परमेश्वरलाई भन्दा आफैलाई उचाल्न चाहन्छौँ, म र मेरो भनिकन उचाल्न चाहन्छौँ। आज मण्डलीमा एउटाले अर्कालाई आदर गर्ने कुराहरू हटेर गएको छ, एउटाले अर्कालाई वास्ता गर्ने कुराहरू हटेर गएको छ। अनि हामी हाम्रो नाम उचाल्छौँ, म अगमबाणी बोल्ने, म प्रचार गर्ने, म अन्य भाषा बोल्ने, म एउटा शक्तिशाली काम गर्ने। जब तपाईँ यसरी जानुहुन्छ नि मेरो प्रिय मित्र, आज हो तपाईँको जीवनमा तपाईँले गरेका कार्य त फरिसी र शास्त्रीले गरेका जस्तै महत्त्वपूर्ण होलान्, धेरै मानिसले गरेका कार्य यस्तै होलान्, तर के यसले तपाईँको जीवनमा फल ल्याउँछ? के यसले तपाईँलाई आशिषमा डोर्याउँछ? मेरो प्रिय मित्र, डोर्याउन सक्दैन, किनभने पापको लेखा एक न एक दिन हुनेछ। तपाईँ र मैले अहमतामा गरेका, फरिसी र शास्त्रीले भनेको जस्तै मैले दशांश दिएको, मैले भेटी दिएको, मैले अन्याय नगरेको, मैले व्यभिचार नगरेको, मैले कसैलाई नठगेको, मैले कसैलाई कसैको नभत्काएको, कसैको नबिगारेको कुराले केही पनि फरक पार्दैन मेरो प्रिय मित्र। किनभने तपाईँको हृदयमा तपाईँ आफूलाई उचाल्दै हुनुहुन्छ, मेरो हृदयमा म आफूलाई उचाल्दैछु भने नि म परमेश्वरको निम्ति ग्रहणयोग्य हुँदिनँ। तर यदि तपाईँ र मैले आफ्नो पापहरूलाई स्वीकार गऱ्यौँ, आफ्ना अधर्महरूलाई स्वीकार गऱ्यौँ, ख्रीष्टको रगतले मेरो अपराधहरू, मेरो बन्धनहरू तोडिएको छ भनिकन हामीले विश्वास गऱ्यौँ भने नि तपाईँ र मेरो परमेश्वरले हामीलाई छुटकारा दिनुहुनेछ। तपाईँ र मेरो परमेश्वरले हामीलाई विजय दिनुहुनेछ। अनि यो विजय चाहिँ स्वर्गबाट आउँछ भनिकन बाइबलले भन्छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, आज तपाईँ निराश नहुनुहोस्, हताश नहुनुहोस्। हे मेरो प्रार्थना सुनाइ नहुनुको कारण त म पापमा रहेछु भन्ने कुरामा तपाईँ नडराउनुहोस् मेरो प्रिय मित्र। आफ्नो पापहरूलाई पश्चाताप गर्नुहोस्। आफूले गरेका अहङ्कारका कुराहरूलाई, आफ्नो नाउँलाई, आफ्नो नाकलाई उचाल्ने पाटोमा तपाईँ जिउँदै हुनुहुन्छ भने त्यो परिस्थितिबाट बाहिर निस्किनुहोस्। आफूले आफूलाई पश्चातापमा डोर्याउनुहोस्, किनभने पश्चातापभन्दा ठुलो कुरा केही हुँदैन। आफूले परमेश्वरको अगाडि मानिलिँदै गर्दा, परमेश्वरको अघिल्तिर बसिकन त्यो एउटा पापी कर उठाउने व्यक्तिले जस्तै गरी परमप्रभु म पापीमाथि दया गर्नुहोस् भन्दै गर्दा केही पनि फरक पर्दैन। तपाईँ होचिनुहुन्न, किनभने तपाईँको सृष्टिकर्ता परमेश्वरको सामुन्ने तपाईँले गरेका हरेक कार्य सबै कुरा उहाँलाई थाहा छ, उहाँ सबै कुरालाई जान्नुहुन्छ। त्यसकारण है हामीले याकूबको पुस्तक 4 अध्याय जसको 3 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँ पनि यसरी लेखेको हामी पाउँदछौँ। याकूब 4 अध्याय जसको 3 र 4 पनि हामी हेर्नेछौँ। तिनीहरू माग्छौ तर पाउँदैनौ, किनभने तिमीहरू आफ्ना अभिलाषाहरू पुरा गर्न बेठिकसँग माग्छौ। व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ भनिकन लेखेको छ। हेर्नुहोस् है, अब प्रार्थना सुनाइ नहुनुको सबैभन्दा महत्त्वपूर्ण कारण चाहिँ यही नै हो। तपाईँको प्रार्थना सुनाइ भएको छैन, मेरो प्रार्थना सुनाइ भएको छैन। हामी कराउँछौँ, चिच्याउँछौँ, आराधना गर्छौँ, उपवास बस्छौँ, धेरै परमेश्वरलाई ढकढक्याउँछौँ, सुनाइ हुँदैन। नहुनुको एउटै कारण, सबैभन्दा महत्त्वपूर्ण कारण याकूब 4 अध्याय जसको 3 र 4 बाइबलले भन्छ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनभने तिमीहरू आफ्नै अभिलाषा पुरा गर्न बेठिकसँग माग्छौ भनिकन भन्नुहुन्छ। तपाईँको मगाइ के हो? कि परमेश्वरको महिमाको लागि हो, परमेश्वरको नाउँलाई उचाल्नको लागि हो, कि तपाईँको नाउँ उचालिनको लागि हो? कि यसले परमेश्वरको महिमा गर्छ, कि उहाँको विधि र व्यवस्थासँग यसको सम्बन्ध ठिक हुन्छ, कि तपाईँ आफ्नो अभिलाषा पुरा गर्नलाई माग्दै हुनुहुन्छ? र दोस्रो कुराले भन्छ, व्यभिचारी मानिसहरू संसारसँग मित्रता परमेश्वरसँगको शत्रुता हो भनिकन भन्छ। अनि आज हाम्रो प्रार्थनाको विषय वास्तवमा के हो? तपाईँ परमेश्वरसँग मित्र हुन चाहँदै हुनुहुन्छ या संसारसँग मित्र हुन चाहँदै हुनुहुन्छ? किनभने संसारसँगको मित्रता चाहिँ बाइबल धर्मशास्त्रले भन्छ परमेश्वरसँगको शत्रुता हो। अनि जब तपाईँ र मेरो जीवनले चाहिँ परमेश्वरसँग शत्रुताको व्यवहार जिउँदैछ, परमेश्वरसँग विद्रोही व्यवहार जिउँदैछ, अनि हामीलाई के परमेश्वरले उत्तर दिनुहुन्छ? किनभने हाम्रो मगाइ नै त त्यो ठिक अनुसार छैन, हाम्रो मगाइ नै परमेश्वरको इच्छा र योजना अनुसार छैन भने कसरी हामी विजय हुन सक्छौँ? कसरी हाम्रो प्रार्थनाको उत्तर आउन सक्छ? त्यसकारण मेरो प्रिय मित्र, यदि तपाईँको सम्बन्ध संसारसँग छ, शरीरसँग छ, यही संसारको अनैतिकतामा, भौतिक अभिलाषाहरूमा तपाईँ जिउँदै हुनुहुन्छ भने नि निस्किनुपर्छ त्यसबाट। तपाईँ त्योबाट माथि उठ्नुपर्छ, तपाईँ परमेश्वरसँग मित्र हुनुपर्छ। तपाईँ संसार र शरीरको सम्बन्धमा तपाईँ जिउँदै हुनुहुन्छ भने यो कुराले तपाईँ र मलाई कहिले पनि विजय दिँदैन। हामीलाई धेरैपल्ट लाग्छ मेरो यो भएन, मेरो त्यो भएन, मेरो यसो भएन, मेरो त्यसो भएन, म यहाँ गएर भन्छु, म त्यहाँ गएर भन्छु, म यसलाई भन्छु, म त्यसलाई भन्छु। मेरो प्रिय मित्र, कसैलाई भन्नुहोस्, जसैलाई भने पनि परिस्थिति बदलिनेवाला छैन जबसम्म तपाईँले माथि परमेश्वरमाथि भरोसा गर्नुहुन्न, उहाँलाई नै तपाईँको प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहुन्न, उहाँले जबसम्म तपाईँको हृदय जीवनमा बाटो खोल्नुहुन्न नि कुनै पनि बाटो बनिँदैन। किनभने तपाईँसँग नहुँदै गर्दा संसारको कसैले तपाईँलाई सपोर्ट गर्दैन नै। तपाईँसँग अभाव हुँदै गर्दा, तपाईँसँग दुर्बलता हुँदै गर्दा, तपाईँसँग समस्यामा हुँदै गर्दा कोही पनि तपाईँको साथमा रहँदैन मेरो प्रिय मित्र। त्यसकारण तपाईँको साथमा रहने र तपाईँलाई बचाउन सक्ने एउटै मात्र हात चाहिँ परमेश्वरको हात हो। त्यसकारण त्यो हातलाई तपाईँले पक्रिनको निम्ति नि तपाईँले शत्रु संसारसँगको मित्रतालाई तपाईँले तोड्नुपर्छ। संसारसँगको मित्रता भनेको के त भन्दा नि गलातीको पुस्तकमा गएर तपाईँले हेर्नुभयो भने 5 अध्याय जसको 19, 20 अनि 21 पदमा गएर हेर्न सक्नुहुन्छ, जहाँनिर लडाइँ र झगडाहरू, जहाँनिर व्यभिचार र अशुद्धताका कुराहरू, अहमता, क्रोध र बेमेलताका कुराहरूलाई छन्, अशुद्ध जीवनको कुराहरूलाई लेखेको छ, है विभिन्न प्रकारको पापका कुराहरूलाई त्यहाँनिर हामी लेखेको पाउँदछौँ। यदि त्यस्तो जीवन हामी जिउँदैछौँ भने नि त्यो जीवनले तपाईँ र मलाई कहिल्यै पनि वृद्धिमा लाँदैन, त्यो जीवनले तपाईँ र मलाई कहिले कहिले पनि आशिष अनि आनन्दमा लाँदैन मेरो प्रिय मित्र। त्यसकारण तपाईँ आशिष अनि आनन्दमा जान चाहनुहुन्छ भनेदेखि तपाईँले आजैको दिनदेखि आफ्नो जीवनलाई तपाईँले बदल्न सुरु गर्नुपर्छ। हामी एउटा सानो सांसारिक स्वभाव, संसारसँगको मित्रतालाई हामी जान्नेछौँ, जो चाहिँ रोमीको पुस्तक 1 अध्याय जसको 28, 29, 30लाई गएर हामी हेरिकन यहाँनिर यसरी लेखेको छ। यो वचनलाई हामी पाठ गर्नेछौँ। वास्तवमा संसारसँग मित्रता भनेको के हो? यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो। तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल र बदख्वाईले भरिएका छन् र तिनीहरू कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहंकारी, अभिमानी, दुष्ट कुरा रचिहिँड्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि यिनीहरू यी काम गर्ने मात्र होइनन्, तर यस्ता काम गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन् भनिकन लेखेको छ। हेर्नुहोस् है, यो चाहिँ संसारसँगको मित्रता हो। के तपाईँको जीवनमा यी कुराहरू छ भनेदेखि तपाईँको सम्बन्ध संसारसँग छ, तपाईँको मित्र चाहिँ संसार हो। तपाईँले परमेश्वरलाई शत्रु तुल्याउनु भएको छ। मैले परमेश्वरलाई शत्रु तुल्याएको छु। अब परमेश्वर मेरो शत्रु, परमेश्वर तपाईँको शत्रु भएपछि के हाम्रो प्रार्थनाको उत्तर आउँछ? चाहे जतिसुकै उपवास बस्नुहोस्, जतिसुकै आराधना गर्नुहोस्, जतिसुकै तपाईँ प्रार्थनामा जिउनुहोस्, जस्तैसुकै प्रकारको तपाईँ दान दक्षिणा गर्नुहोस्, त्यसले तपाईँको जीवनमा फरक पार्दैन मेरो प्रिय मित्र। यदि तपाईँको प्रार्थनालाई सुन्ने, मेरो प्रार्थनाको उत्तर आउने हो भनेदेखि आजैदेखि हामी यी परिस्थितिहरूबाट बाहिर निस्क्यौँ। रोमीको पुस्तक 1 अध्याय जसको 28देखि 31सम्म 32सम्मका घटनाहरूलाई तपाईँले मानिलियौँ है। अनि यहाँनिर अन्तमा गएर 32ले लेखेको छ, यस्तो काम गर्ने मात्र होइन तर यस्तो काम गर्नेहरूसँग सहमत हुने पनि संसारसँगको मित्र हो भनिकन भन्छ। अनि यस्ता मानिसहरू परमेश्वरको वचनमा, परमेश्वरको आज्ञाकारितामा, परमेश्वरको सामर्थ्यमा खडा हुन सक्दैनन् अनि उनीहरूको प्रार्थना परमेश्वरले कहिले सुन्नु पनि हुन्न। यो चाहिँ बाइबलको आज्ञा हो। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँलाई लाग्दैछ मेरो प्रार्थना किन सुन्नै हुँदैन, किन मैले मागे स्वर्गले दिँदैन, किन म परमेश्वरसँग पुकारा गरेँ परमेश्वरले मलाई उत्तर दिनुहुन्न, तपाईँलाई लाग्दैछ, आज विचार गर्नुहोस्। किनभने यही कारण हो मेरो प्रिय मित्र। यति कारण जब तपाईँसँग हुन्छ, यी कुराहरू जब तपाईँसँग हुन्छ नि, तपाईँ आशिषमा जान सक्नुहुन्न, तपाईँ प्रतापमा, तपाईँ अभिषेकमा, तपाईँ महिमामा बढ्न सक्नुहुन्न। किनभने तपाईँलाई बढाउने या घटाउने, तपाईँको जीवनमा आशिष ल्याउने या नल्याउने त्यो तपाईँको आफ्नो निर्णय हो। तपाईँको प्रार्थनाको उत्तर ल्याउने कि नल्याउने त त्यो तपाईँको निर्णय हो। नत्र भने बाइबल धर्मशास्त्रमा तपाईँले हेर्नुहोस्, कस्तो कस्तो परिस्थितिबाट इजरायलीहरू उजाड स्थानमा हिँड्दै गर्दा जहाँनिर न पानीको नाम निशानै नहुँदा नि परमेश्वरले चट्टान फुटालेर पानी निकाल्नुभयो। उनीहरू भोक र प्यासले तडपिँदै गर्दा स्वर्गबाट मन्ना वर्षाउनु भयो। भन्नुको अर्थ परमेश्वर सबै परिस्थितिमा तपाईँ र मैले सोचेको भन्दा अपार रूपमा काम गर्न सक्ने परमेश्वर हुनुहुन्छ। के चट्टानबाट कहिले पानी निस्किन्छ र उजाड भूमिमा कहिले मन्ना वर्षिन्छ र के उजाड भूमिमा कहीँ मासुको थुप्रो लाग्छ र? तर परमेश्वरमाथि आशा गर्नेहरूलाई, परमेश्वरमाथि भरोसा गर्नेहरूलाई कुनै कुराको खाँचो र अभाव कहिले पनि हुँदैन। बाइबल धर्मशास्त्रले भन्छ। अन्तमा बाइबल धर्मशास्त्रको एउटा वचन भजन सङ्ग्रह 34 अध्याय जसको 9 अनि 10 पदलाई म हजुरको बीचमा पढिकन आजको वचनलाई अन्त गर्न चाहे। यसरी लेख्दछ भजन सङ्ग्रह 34 जसको 9 र 10, हे परमप्रभुका पवित्र जन हो उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन भनिकन लेख्नु भएको छ। आमेन। साँच्चै नै यो वचन तपाईँको लागि हो मेरो प्रिय मित्र। यदि तपाईँ परमेश्वरको भय मान्नुहुन्छ, यदि तपाईँ परमेश्वरको डर मान्नुहुन्छ भनेदेखि नि तपाईँलाई केही कुराको खाँचो हुँदैन। यो बाइबलले लेखेको तपाईँको प्रार्थनाको उत्तर आउँछ आउँछ। तर एउटै कुरा, कतै भयबाट वञ्चित हुनुभयो कि, अनि भय मान्नु भनेको के त भन्दा संसारदेखिको मित्रतामा तोडिनुहोस् र स्वर्गसँगको सम्बन्धलाई जोड्नुहोस्। जब यसरी जोड्नुहुन्छ तपाईँ साँच्चै नै आशिषमा जानुहुनेछ र तपाईँको प्रार्थनाको उत्तर आइकन तपाईँ आशिषित हुनुहुनेछ र एउटा शक्तिशाली गवाही बन्नेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुभएको छ। हाम्रो जीवन, शरीर, आत्मा र प्राणलाई तपाईँको रगत बोल्छु। हामी दुर्बल र कमजोर छौँ प्रभु, हामी तपाईँको विधि र व्यवस्थाभन्दा बाहिर गएका छौँ। हामी कतै पनि प्रभु त्यो फरिसीभन्दा फरक छैनौँ। तर आजको दिन प्रभु हामीलाई जसरी त्यो कर उठाउने व्यक्तिले तपाईँको अघिल्तिर गइकन हे परमेश्वर पिता म पापीमाथि दया गर्नुहोस् भनिकन उसले दयाको अर्ज बिन्ती गर्यो। उसको हृदयमा आफूले आफूलाई पापी भेट्टायो। उसले तपाईँको सम्मुखमा जाँदै गर्दा उसले आफ्नो जीवनमा कुनै पनि धार्मिक कार्यलाई भेटेन, तर ऊ तपाईँसँग गयो, उसले आफूले आफूलाई पश्चाताप गर्यो। अनि त्यस्तै हृदय आज सुन्ने हरेकलाई नै म आफैलाई पनि तपाईँले दिनुहोस् प्रभु। म मेरो पापहरूलाई जान्न सकौँ र ती कुरालाई त्यागिकन संसारसँगको सम्बन्ध र मित्रतालाई त्यागिकन स्वर्गसँगको सम्बन्ध जोड्नलाई मलाई सहायता गर्नुहोस्। मैले गर्ने दुर्व्यवहारका कुरा, मैले घृणा गर्ने, बदनाम गर्ने, मानिसहरूलाई होच्याउने कुरा, म भित्रबाट निस्कने नराम्रा स्वभावका कुराहरूलाई रद्द गरिदिनुहोस् र पवित्रता र शुद्धतामा प्रेमका कुरा, शान्तिका कुरा, आनन्दका कुरा, भलाइका कुरा, चङ्गाइका कुरा मबाट सुरु गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। आज सुन्ने हरेकको जीवनमा पनि यही कुरालाई दाबी गर्छु। उहाँहरूलाई आफ्नो पाप जान्ने मौका दिनुहोस्। उहाँहरू आफूभित्र परमेश्वर तपाईँको दयालाई चाहने मौका दिनुहोस्। आफूले गरेका कार्यहरूमाथि होइन, तर परमेश्वरमाथि भरोसा गर्ने र आफूले गर्दै गरेको कार्यले म उचालिने होइन प्रभु, तर तपाईँ उचालिने बनाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। जुन दिन उहाँहरूको जीवनमा यो कुरा आउनेछ, उहाँहरूको प्रार्थनाको उत्तर आउनेछ, उहाँहरूको जीवनमा भरिपूरी, उहाँहरूको जीवनमा चङ्गाई, उहाँहरूको जीवनमा स्वतन्त्रता, उहाँहरूको जीवनमा छुटकारा, उहाँहरूको जीवनमा आशिष ओर्ल्याउनेछ। अनि उहाँहरूको प्रार्थनाको सुनाइद्वारा प्रभु साँच्चै नै एउटा शक्तिशाली गवाही तयार हुनेछ। आजको दिन हामीले गरेका सबै गल्तीहरू, हामीले गरेका सबै पापहरूबाट हामीलाई छुटकारा दिनुहोस् र तपाईँको महिमामा खडा गरी हामीलाई आशिष गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वरमा धन्यवाद दिन्छु। पवित्र आत्मा परमेश्वर तपाईँको सामर्थ्यलाई दाबी गर्छु र अन्धकारको हरेक शक्तिलाई रद्द गरी दुष्टको हरेक अधिकारलाई नाश गरी पवित्र आत्माको शान्ति, भरिपूरी चङ्गाई र ठुलो छुटकारालाई घोषणा गर्छु। पिता आशिष गरिदिनुहोस् र सबैद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ। निराश हुनुपर्ने कुरा केही पनि छैन। तपाईँको प्रार्थना सुनाइ नहुँदै गर्दा आजको दिनसम्म तपाईँ प्रार्थना सुनाइ नहुनुको कारण केही जान्नुभयो। रिस र क्रोध नराख्नुहोस्। यो पास्टरले के बोल्यो, कसो बोल्यो भन्नेतिर नजानुहोस्। बाइबल अध्ययन गर्नुहोस्। मैले बोलेका गलत हुन सक्छन्, बाइबल कहिले गलत बोल्दैन। पढिएका वचनका खण्डहरूलाई याद गर्नुहोस्। कतै तपाईँ चुक्नु भएको छ भने सुधार गर्नुहोस्, होइन भने मलाई क्षमा गर्नुहोला, किनभने मैले बोलेका कुरा तपाईँहरूलाई हृदयमा ठोस्याउनु अथवा तपाईँलाई बाधा दिनु होइन। मेरो उद्देश्य त्यो होइन। मेरो उद्देश्य तपाईँ परमेश्वरको नजिक जानुभएको होस् र तपाईँको प्रार्थनाको उत्तर आइकन तपाईँ आशिषमा बढ्नुभएको होस् भन्ने हो। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला।
ताकि जब जब हामी नयाँ भिडियोहरू हाल्नेछौँ यस्तै आशिषमय वचनहरूसँग सहभागी भई फेरि पनि तपाईँ आशिषमा जान सक्नुहुनेछ। यो वचनले तपाईँलाई छोएको छ र यो वचनले तपाईँको हृदयमा आशिषको मौका तपाईँलाई दिएको छ भने यो वचनलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, ताकि तपाईँले गरेको एक सेयरको कारण अरू धेरै मानिसको जीवनमा पनि यो उत्साह आउनेछ। धेरै मानिस प्रार्थनाको सुनाइ नभएको कारण निराशमा हुनुहुन्छ होला, कतिजना प्रभुदेखि टाढिने योजना बनाउँदै हुनुहुन्छ होला। आजको दिन उहाँले आफ्नो परिस्थितिलाई जान्नुहुनेछ, आफ्नो हृदयलाई जान्नुहुनेछ र उहाँ प्रभुसँग जोडिरहनु सक्नुहुनेछ। त्यसकारण यसलाई धेरैभन्दा धेरै मानिसहरूसँग सेयर गर्नुहोला। मिठो लागे लाइक गर्नुहोला, तपाईँलाई मन नपरे डिसलाइक गर्नुहोला, कमेन्टमा तपाईँले पाउनुभएका आशिषलाई बाँड्नुहोला, तपाईँको प्रार्थनाका विषयलाई त्यो ठाउँमा बोल्नुहोला, ताकि हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। अझै पनि हाम्रो लागि प्रार्थना गर्नुभएको छ, धेरै प्रार्थना गरिदिनु होला र धेरै तपाईँहरूको प्रार्थनाको कारण परमेश्वरले हामीलाई विजय दिँदै हुनुहुन्छ र यो विजयमा परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो शान्ति र आनन्दलाई ल्याउनुहुनेछ भनिकन हामी विश्वास गर्नेछौँ। र तपाईँहरूका कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुनेछ अनि हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। अनि हाम्रो निम्ति पनि प्रार्थना गर्नुभयो, हामी एक दुसरा मिलीसँग प्रार्थना गर्नेछौँ, किनभने परमप्रभुले भन्नुभएको छ, तिमीहरू दुई कि तिनजना मेरो नाउँमा जहाँ भेला हुनेछौ म मेरो उपस्थिति तिमीलाई दिनेछौँ। हामी नेपालमा अथवा विदेशमा संसारको जुनैसुकै कुनामा भएका होला, तर हाम्रो स्वर्गीय बाबु चाहिँ एउटै हुनुहुन्छ। हाम्रो मण्डली फरक छ, ठाउँ र बसाइ फरक छ, हाम्रो खुवाइ फरक छ, तर हाम्रो परमेश्वर फरक हुनुहुन्न। त्यसकारण हामी एक दुसराको निम्ति प्रार्थना गरिकन उत्साहको हात उचाल्दै हामी एक दुसराको सम्बन्धमा रहिकन परमेश्वरको महिमा गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको प्रार्थनामा सुधार आएको होस् र तपाईँको प्रार्थनालाई सुनिकन तपाईँको अर्ज बिन्तीलाई परमेश्वरले उत्तर स्वरूप दिनुभएको होस् भनिकन म परमेश्वरसँग प्रार्थना गर्दछु।